हेलो गाइज, आज चाहिँ हामी कम्पाउन्ड इन्ट्रेस्टको बारेमा पढ्न गइरहेका छौँ। र सबैभन्दा पहिला त कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो भन्ने कुरा बुझ्न जरुरी छ। अब जस्तै मैले कम्पाउन्ड इन्ट्रेस्ट पनि अब इयरली कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ, क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ, हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ। अब इयरली कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा सर्टेन रेट हुन्छ अनि एउटा सर्टेन टाइम। अब इयरली भन्यो भने एक वर्षमा जति रेट दिएको हुन्छ हो त्यसले बढिरहेको हुन्छ। जस्तै मैले 50,000 रुपियाँ ब्याङ्कमा हालेँ अरे भने यदि त्यो इयरली कम्पाउन्ड इन्ट्रेस्ट हो भने एक वर्ष पछाडि जति रेट छ नि त्यसले बढेर सर्टेन एमाउन्ट बन्छ अनि त्यो एमाउन्ट चाहिँ अर्को वर्षको लागि प्रिन्सिपल हुन्छ अनि त्यो प्रिन्सिपल फेरि त्यही रेटबाट बढ्छ अनि त्यसको अर्को वर्ष फेरि जति एमाउन्ट बन्छ त्यो फेरि थर्ड इयरको लागि प्रिन्सिपल बन्छ। हो त्यसरी नै हाम्रो कम्पाउन्ड इन्ट्रेस्टले चाहिँ हामीले गरेको लगानीलाई बढाउँदै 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 अलिक धेरै समयपछि चाहिँ एकदम ठुलो नै रकम बनाएर फिर्ता गर्छ। अब लोनको केसमा पनि त्यही हो। हामीले 50,000 लोन लियौँ अरे, अब 10 वर्ष पछाडि 15 वर्ष पछाडि त्यही 50,000 नै बढेर 10 लाख 15 लाख 30 लाख पुगेको हामीले देखेका छौँ, सुनेका छौँ। त्यो भनेको कम्पाउन्ड इन्ट्रेस्टले गर्दा हुन्छ। अब जस्तै हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट भयो भने 6-6 महिनामा अब पैसा जति रेट छ हो त्यो रेटले बढ्दै जान्छ। अब पैसा हालेको 6 महिनापछि जति रेट छ हो त्यसले बढ्छ अनि 6 महिनापछि जति एमाउन्ट बन्छ नि त्यो फेरि प्रिन्सिपल बन्छ। त्यसको 6 महिना पछाडि त्यही रेटले बढ्छ अनि जति एमाउन्ट बन्छ त्यो अर्कोको लागि प्रिन्सिपल बन्छ। क्वार्टरलीको लागि पनि त्यही हो। क्वार्टरलीमा चाहिँ 3-3 महिनामा जति रेट हुन्छ हो त्यसले बढ्दै जान्छ। अब यो 3-3 महिनामा बढ्दै जाने भएकाले इयरली, सेमी हाफ इयरली र क्वार्टरलीमा चाहिँ क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ सबैभन्दा बढी इन्ट्रेस्ट हामीले पाउन सक्छौँ। यो त भयो बेसिक कुराहरू। अब हाम्रो सिम्पल इन्ट्रेस्टमा चाहिँ के हुन्थ्यो भन्दाखेरि मैले एउटा 50,000 रुपियाँ हालेँ, अब 50,000 रुपियाँ सर्टेन रेटले एक वर्ष पछाडि पनि त्यही इन्ट्रेस्ट हुन्छ, सेकेन्ड वर्षको लागि पनि त्यही नै इन्ट्रेस्ट हुन्छ। तर कम्पाउन्ड इन्ट्रेस्टमा त्यस्तो हुँदैन थियो। अब जस्तै अब सिम्पल इन्ट्रेस्टमा चाहिँ के हुन्छ भन्दाखेरि I equals to PTR by 100। अब यो 2 वर्ष पछाडि छ भने पनि यसमा केही फरक पर्दैन क्या। अब यो पिटिआर बाई 100, अब 3 वर्ष पछाडि भन्यो भने सर्टेन 50,000 इन्टु 3 इन्टु रेट जस्तै 9% भयो डिभाइड बाई 100, सिधै यसको 5 वर्ष पछाडिको पनि निकाल्न मिल्यो। तर अब हाम्रो यसैलाई कम्पाउन्ड इन्ट्रेस्ट बनाउने हो भने चाहिँ यसमा 1भन्दा बढी राख्न मिलेन। अब यसको 1 वर्षको इन्ट्रेस्ट निकाल्ने, यो इन्ट्रेस्टलाई चाहिँ फेरि प्रिन्सिपलमा जोड्ने अनि प्रिन्सिपल इन्टु फेरि टीको ठाउँमा 1 नै राख्ने हो। यसरी बढ्दै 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 मात्र जाने हो। यस्तो हुन्छ सिम्पल इन्ट्रेस्टमा। अब हाम्रो कम्पाउन्ड एमाउन्ट अनि कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने फर्मुला छ यहाँ। कम्पाउन्ड एमाउन्ट निकाल्नको लागि चाहिँ जस्तै 2 वर्ष पछाडि 3 वर्ष पछाडि इयरली बढिरहेको छ भने कम्पाउन्ड एमाउन्ट कसरी निकाल्ने, यो भनेको चाहिँ P bracket 1 plus R by 100को power T भयो। अब इन्ट्रेस्ट निकाल्ने फर्मुला के हो? अमाउन्ट माइनस प्रिन्सिपल हो। यो एमाउन्ट भनेको कम्पाउन्ड एमाउन्ट हो। कम्पाउन्ड एमाउन्ट भनेको P bracket 1 plus R by 100को power T हो माइनस पी। यो दुईटाबाट पी कमन आयो, ब्राकेट 1 प्लस are by 100को power T minus 1 भयो यसमा। यसरी नै कम्पाउन्ड एमाउन्ट अनि कम्पाउन्ड इन्ट्रेस्टको बनेको। अब हामीलाई फेरि कम्पाउन्ड एमाउन्ट इयरली हो, तर फर्स्ट वर्षको रेट 5%, सेकेन्ड वर्षको रेट 6%, थर्ड वर्षको तेस्रो वर्षको रेट 10% भनिदियो अरे भने चाहिँ P bracket 1 plus R 1 by 100, P bracket 1 plus R 2 by 100, P bracket one plus R three by hundred। अब यो नै कसरी बनेको हो भन्दाखेरि, जस्तै अब P bracket one plus R by हन्ड्रेडको power yearly compound interest यति रेटमा 3 वर्ष पछाडिको निकाल्नु भनेको थियो अरे। यही भनेको त के हो भन्दाखेरि P bracket one plus R by hundred, यही भनेको P plus one plus R by hundred, यो तिनवटा हो, P R plus one by hundred। अब यो तिनै वर्षको लागि रेट सेम थियो, त्यही भएर हामीले P bracket one plus R by हन्ड्रेडको power cube गरिरहेको छौँ 3 इयर्सको लागि। अब यहाँ 3 इयर्सको लागि के भएको छ भन्दाखेरि फर्स्ट वर्षको लागि रेट छुट्टै, सेकेन्ड वर्षको लागि रेट छुट्टै र थर्ड वर्षको लागि रेट छुट्टै दिएको छ। त्यही भएर हामीले यसरी गऱ्यौँ। अब सेम यसमा पनि कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु पऱ्यो भने एमाउन्ट माइनस प्रिन्सिपल हुन्छ। एमाउन्ट भनेको यो माइनस प्रिन्सिपल गरिन्छ यसमा, अनि पी कमन लिएर यो फर्मुला बन्ने हो। अब यसमा when the interest is compounded annually but the time is given in t years and m months भनेको छ। अब एमाउन्ट is calculated as, अब कहिलेकाहीँ चाहिँ अब 1 year 3 months, 1 year 6 months हो, यसरी दियो भने हामीले के गर्नुपर्छ भन्दाखेरि P bracket one plus R by हन्ड्रेडको power t into one plus MR by 1200 गर्नुपर्छ। अब 1 इयर 3 मन्थ्स छ अरे, होइन? P bracket one plus R भनेको रेट दिएकै हुन्छ, डिभाइड बाई हन्ड्रेडको पावर टीको ठाउँमा 1.3 लेख्ने होइन, यहाँ वान इयर मात्र लेखिदिने हो। यहाँ वान अनि वान प्लस एम मन्थको ठाउँमा कति हो? 1 इयर 3 मन्थ्स भनेको छ भनेपछि यहाँ थ्री लेख्ने मन्थको ठाउँमा। अब जस्तै 1.5 इयर भनिदियो अरे। 1.5 इयर भन्नुको अर्थ भनेको चाहिँ फेरि वान इयरमा 12 मन्थ हुन्छ। 1.5 भनेको त यो फेरि 1.5 हुने बित्तिकै यो त फेरि 6 मन्थ भयो नि। फेरि मन्थको ठाउँमा फाइभ लेख्न मिलेन। त्यही भएर यहाँ one plus MR by 1200 हुन्छ यो एमाउन्टमा। अनि यो कम्पाउन्ड इन्ट्रेस्ट पनि त्यसरी नै बनेको हो, अमाउन्ट माइनस प्रिन्सिपल। अब यहाँ हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट अमाउन्टको बारेमा कुरा गरेको छ। If the compound interest is payable half yearly every 6 month, then the rate is equals to R by two in per half yearly and time equals to two t half years। त्यही भएर यसको फर्मुला चाहिँ तपाईँहरू यादै गर्नुहोस्। Now the compound amount half yearly equals to P one plus R by 200 into two t। अनि इन्ट्रेस्टको लागि पनि त्यही हो, अमाउन्ट माइनस प्रिन्सिपल गर्दा अनि पी कमन लियो भने यो आउँछ। यो खासमा रेट चाहिँ अब त्यही इयरली रेटलाई नै हाफ इयरली बनायो भने बाई टू हुन्छ। त्यही भएर यो by two divide by hundred गऱ्यो भने R by two into one by hundred हुन्छ। त्यसरी नै आर बाई 200 बनेको हुन्छ। अनि यो क्वार्टरली कम्पाउन्ड एमाउन्ट इन्ट्रेस्टहरूको कुरा पनि सेम त्यही नै हो। यसमा पनि रेट इयरलीलाई डिभाइड बाई फोर गरिदिने हो रेटलाई। त्यही भएर यो R by R by R into R by four into R by four divide by hundred हुन्छ, R by four into one by hundred हुन्छ। त्यही भएर आर बाई 400 यसरी बनेको हुन्छ। अनि टाइमलाई पनि फोर टी पारेको हुन्छ। यसरी हाम्रो फर्मुलाहरू भयो। अब यति फर्मुलाहरूले तपाईँले दिमागमा सेट गर्नुभयो भने जस्तो खाले क्वेसन आयो भने पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। अब यहाँ एउटा इक्जाम्पल हेरौँ। Mister Rayamajhi deposited 60,000 in a bank at the rate of 10% per annum for 2 years भनेको छ। Write the formula to calculate the amount compounded area yearly। यति सजिलै क्वेसन आउने हो यो भेरी सर्ट क्वेसनमा। अब फर्मुला के हो इयरली कम्पाउन्ड एमाउन्टको? P bracket one plus R by हन्ड्रेडको power t। How much amount will he get if the bank pays the interest compounded yearly भनेको छ। अब हाम्रो इयरली छ अनि टाइम चाहिँ 2 इयर्स दिएको छ, 10% पर एनम अनि 60,000 भनेको छ। अब इयरली कम्पाउन्ड एमाउन्ट कति हुन्छ? P bracket one plus R by हन्ड्रेडको power T, टीको ठाउँमा टू राख्ने, रेट राख्ने, प्रिन्सिपल राख्ने, एन्सर आयो। How much amount will you get if the bank pays the interest compounded half yearly भनेको छ। कति इजी छ। हाफ इयरली कम्पाउन्ड एमाउन्टको फर्मुला हामीले पढेको छौँ, P bracket one plus R by two हन्ड्रेडको power two T, टीको ठाउँमा 2 इयर्स चाहिँ राख्ने अनि आरको ठाउँमा रेट राख्ने, प्रिन्सिपल राख्ने, एन्सर आउँछ। यति भयो। अब यो पनि एउटा इम्पोर्टेन्टै क्वेसन हो। यो क्वेसन पनि हेर्नुहोस्।
You are going to deposit Rs 2 lakhs for 2 years in a bank. The information about a rate of interest of two banks is given below भनेको छ। ब्याङ्क एमा चाहिँ 10% पर एनम रेट रहेछ, ब्याङ्क बीमा चाहिँ 9% पर एनम रेट। अब write down the formula to calculate the interest on a sum P for T years at R percent per annum compounded annually भनेको छ। एनुअली कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हो? P bracket 1 plus R by 100को power T minus 1। अनि यो पी चाहिँ दुइटैको बाहिर हुन्छ है। अनि calculate the interest earned by saving the money in bank A. Interest भनेको छ, ब्याङ्क एमा 10% हो। इन्ट्रेस्टको formula P bracket 1 plus R by 100को power T minus 1। अनि त्यसमा रेट 10% दिएको छ ब्याङ्क एमा, प्रिन्सिपल छँदैछ, टाइम छँदैछ, त्यो हालेर हामीले एन्सर निकाल्यौँ। अब in which bank would you deposit the money and why, write with reason भनेको छ। अब हाम्रो मैले त यहाँ 2 वर्षसम्म डिपोजिट गर्न गइरहेको छु भनेको छ। अब दुइटामा जसको धेरै इन्ट्रेस्ट भयो त्यसमा त म डिपोजिट गर्न चाहन्छु नि, त्यही भएर for bank B rate of interest compounded half yearly equals to 9.9% per annum। अनि त्यस पछाडि हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट, किनभने ब्याङ्क एले इयरली कम्पाउन्ड इन्ट्रेस्ट दिइरहेको छ, ब्याङ्क बीले हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट दिइरहेछ। त्यही भएर P bracket 1 plus R by यहाँ 200को पावर 2 टी माइनस 1 हुन्छ। अनि प्रिन्सिपल राख्ने, टाइम राख्ने, रेट राख्ने, एन्सर आउँछ। अब हामीसँग ब्याङ्क ए को पनि इन्ट्रेस्ट आयो, ब्याङ्क बीको पनि इन्ट्रेस्ट आयो, दुइटैको इन्ट्रेस्टलाई डिफ्रेन्स निकालेर यति आइरहेछ। अब ब्याङ्क ए को इन्ट्रेस्ट धेरै छ, त्यही भएर म ब्याङ्क एमा इन्भेस्ट गर्न चाहन्छु भनेर लेखिदिने हो, डिपोजिट गर्न चाहन्छु भनेर लेखिदिने हो। जस्तै तपाईँले अब लोन लिन गइराख्नु भएको छ अरे, अब कुनबाट चाहिँ लोन लिनुहुन्छ भनिदिएको भए अब जस्तै यसको इन्ट्रेस्ट यति आयो, यसको इन्ट्रेस्ट यति आयो, जसको कम इन्ट्रेस्ट भयो त्यसबाट त म लोन लिन चाहन्छु नि, किनभने मैले त कम इन्ट्रेस्ट तिर्नुपर्ने भयो। हो यसरी तपाईँहरूलाई झुक्क्याएर पनि दिन सक्छ। यस्तै यस्तै क्वेसनहरू छन्। अब हेर्नुहोस्, the compound amount of a sum of money in 3 years is यति अनि इन 4 इयर्स is यति भनेको छ। अब find the compound rate of interest per annum, find the sum भनेको छ। अब C in 3 years equals to यति, P bracket 1 plus R by 100को power 3, यो किनभने यो 3 वर्षको हो। अनि त्यस पछाडि 4 इयर्सको यति भनेको छ। अब हामीले पढेको छौँ, यस्तो भयो भने यो प्रिन्सिपल छ, यो प्रिन्सिपल छ भनेपछि यो सेकेन्ड इक्वेसनलाई फर्स्ट इक्वेसनले डिभाइड गरिदिने, अनि यो पी र पी कट हो, यहाँ यो सेम छ, यो सेम छ, यहाँ 4 छ, यो 3 छ। ल अफ इन्डिसेसको रुल, माथिको 4ले मुनि 3लाई माइनस गर्दाखेरि 1 रह्यो, यहाँ एउटा मात्र रह्यो, यो डिभाइड गर्दा 1.1 आयो, रेट हाम्रो 10% आयो। अब यो रेटको भ्यालु हामीले इक्वेसन आईमा हालिदियौँ भने हाम्रो प्रिन्सिपल चाहिँ यति आयो। यसरी यस्तो सिम्पल क्वेसनहरू सोधिदिएको हुनसक्छ। अब जस्तै the floriculturist takes a loan of 40,000 from an agricultural bank. The rate of compound interest is 5 paisa per rupee per year भनेको छ। यसलाई यहाँ सिम्पल तरिकाले लेखिदिएको छ। Rate of interest equals to 5 paisa per RE1 per year भनेको छ। भनेको एक रुपियाँमा 5 पैसा भनेको 100 रुपियाँमा 5 पैसा, ए 100 पैसामा 5 पैसा भनेको 100मा 5 भनेको 5% भयो नि त हैन। यसरी सिम्पल्ली बुझ्नुपर्ने हुन्छ हामीले। अब सेकेन्ड नम्बरमा in how many years does he pay the compound interest of 6305 भनेको छ। अब कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लगाउने, yearly compound interest P bracket 1 plus R by 100को power T minus 1, interest दिएको छ, प्रिन्सिपल हामीले लोन यहाँ दिएको छ, रेट पनि दिएको छ, भनेपछि हामीले टाइम निकाल्नु पर्ने भयो। यसरी राखिदिने, यो 6305लाई 40,000ले डिभाइड गरिदिने, अनि यो।